नमस्कार, आज पुनः पनि तपाईहरुको माझमा एउटा नयाँ विज्ञापन लिएर आएको छौँ, जुन कि प्रदेश लोक सेवा आयोग सुदूरपश्चिम प्रदेशले निकालेको छ। यो चाहिँ प्रशासन योजना तथा सूचना प्रकाशनबाट हेर्न सक्छौँ र यसको विज्ञापन मिति चाहिँ हेर्दाखेरि हामी हेर्न सक्छौँ 69 साल 8 महिना 28 गते यो विज्ञापन चाहिँ प्रकाशन भएको छ। यहाँ हेर्न सक्छौँ 69 साल 8 महिना 28 गते प्रकाशन भएको छ। सूचना नम्बर 11 रहेको छ। यसमा चाहिँ बढुवाको लागि रहेको छ भने यहाँ हेर्न सक्छौँ तल खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको लागि रहेको छ। यो पनि 8 महिना 28 गते प्रकाशन भएको, यसको सूचना चाहिँ सूचना नम्बर 12 2069 80 को रहेको छ। अब चाहिँ लागौँ के के छ त यो विज्ञापनतिर हेर्दाखेरि सबभन्दा पहिला हामी हेर्न सक्छौँ यो विज्ञापन चाहिँ अनलाइनको माध्यमबाट भर्न सक्छौँ, जसको लागि वेबसाइट चाहिँ यहाँ हेर्न सक्छौँ हामी, हैन। यो वेबसाइटबाट हामी अनलाइनबाट भर्न सक्छौँ। यसमा हेर्न सक्छौँ के के छ त आएको भ्याकेन्सीमा। त्यो हेर्दाखेरि हामी सबभन्दा सुरुमा हेर्न सक्छौँ सहायक प्रशासन, हैन, जसलाई सामान्य प्रशासन पनि भन्छौँ, त्यसको 26वटा सिट रहेको छ, हैन। त्यसपछि लेखा सहायक प्रशासन लेखामा चाहिँ 8वटा सिट रहेको छ भने आन्तरिक लेखा परीक्षक जसलाई प्रशासन लेखा पनि भनिन्छ त्यसमा 5वटा सिट रहेको छ। यसको प्रथम चरणको इक्जामको डेट पनि हालिदिएको छ, हैन, 11 महिना 27 गते बिहान 11 बजीदेखि हुन्छ भने दोस्रो चरणको चाहिँ यो प्रथम चरणमा तपाईँले पास गर्नुभयो भने दोस्रो चरणमा जान सक्नुहुन्छ, हैन। त्यसपछि हेर्न सक्छौँ अर्को 2 नम्बरको विज्ञापनमा हेर्न सक्छौँ। 2 नम्बरको विज्ञापन यो त माथिको खुल्लाको रहेको छ भने यो यसैको 2 नम्बरको विज्ञापन हेर्न सक्छौँ। यो महिला र तोकेर यहाँ हेर्न सक्छौँ 10वटा सिट रहेको छ भने यसै अन्तर्गत चाहिँ हेर्न सक्छौँ 5वटा सिट चाहिँ आदिवासी जनजातिको लागि दिएको छ। जम्मा चाहिँ यो 29वटा र यो गरी जम्मा 54वटा जम्मा हेर्न सक्छौँ विज्ञापन रहेको छ। अब चाहिँ अगाडितिर हेर्दाखेरि जाउँ, परीक्षाको किसिम हेर्न सक्छौँ लिखित, कम्प्युटर सिप र परीक्षण, त्यसपछि अन्तर्वार्ता गरी 3 किसिमको हुन्छ, हैन। लिखित, कम्प्युटर सिप, परीक्षण र अन्तर्वार्ता गरी 3 किसिमको इक्जाम हुन्छ, हैन। र दोस्रो चरण चाहिँ प्रथम चरण पास गरिसकेपछि मात्रै हुन्छ भने परीक्षाको माध्यम हेर्न सक्छौँ। परीक्षाको भाषा चाहिँ नेपाली वा अङ्ग्रेजी अथवा दुईटै मिक्स गरेर पनि लेख्न सक्नुहुन्छ, त्यो पनि दिएको छ यहाँ। त्यसपछि दरखास्त दिने माध्यम भनेको यो अनलाइन, यो वेबसाइटबाट अनलाइनको माध्यमबाट तपाईँले दरखास्त दिन सक्नुहुनेछ, हैन। त्यसपछि यसको दरखास्त दिने विधि तरिका चाहिँ यहाँबाट हेर्न सक्छौँ, यहाँ दिएको छ, हैन। अब चाहिँ यसको दस्तुर कति रहेको छ भन्दाखेरि यहाँ हेर्न सक्छौँ दस्तुरको लागि 400 रुपियाँ खुल्लामा रहेको छ भने प्रत्येक थप जस्तै समावेशीमा भर्नुभयो भने महिला, मधेसी, दलित, होइन, त्यसमा 200 गरी तिर्नुपर्ने हुन्छ, हैन। एउटा क्लस्टरको लागि 200, अब जतिवटा क्लस्टरमा तपाईँले भर्न सक्नुहुन्छ त्यतिवटामा चाहिँ भर्न सक्नुहुन्छ। त्यसपछि हेर्न सक्छौँ दरखास्त दस्तुर बुझाउने विधि हेर्दाखेरि यहाँ हेर्न सक्छौँ अनलाइनबाट दरखास्त सबमिट गरिसकेपछि तपाईँले त्यहाँ दुईवटा अप्सन पाउनुहुन्छ, या त अनलाइन पेमेन्ट गर्नुहोस् या त ब्याङ्क, होइन, अफलाइनमा ब्याङ्कबाट छनौट गर्न सक्नुहुन्छ र अनलाइनमा पनि कनेक्ट आइपिएसबाट तपाईँले भर्न सक्नुहुन्छ, होइन। सबभन्दा राम्रो तपाईँ अब यो भरिराख्नु भएको छ भने तपाईँले आफ्नो ब्याङ्क खातामा कनेक्ट आइपिएस कनेक्ट गर्नुहोस्, त्यसलाई त्यहाँबाट जुनसुकै पनि लोकसेवा आयोगले लिने इक्जामको लागि चाहिँ इक्जाम त्यो फर्म भर्न, होइन, पैसा तिर्नको लागि सजिलो हुन्छ। त्यसरी कनेक्ट आइपिएस लिनुहोला आफ्नो ब्याङ्क एकाउन्टबाट, त्यहाँ जानुहुन्छ अनि भर्नुहुन्छ त भइहाल्छ। यो वेबसाइटबाट चाहिँ भर्न सक्नुहुन्छ, होइन, बुझाउन सक्नुभयो। त्यसपछि अपलोड गर्नुपर्ने कागजातको बारेमा यहाँ दिएको छ, होइन। यो भिडियोलाई पज गरेर तपाईँ हेर्न सक्नुहुन्छ के के कागजात चाहिँदो रहेछ भने। अब त्यो कागजातमा पनि कुन फर्मेटमा बुझाउनुपर्छ भने यहाँ दिएको छ जिपिजी फर्मेट, त्यसपछि पिडिएफ फर्मेट पनि होला, होइन। किनभने मेनली चाहिँ के हुन्छ भने आफ्नो फोटो, सिग्नेचर र नागरिकताको अगाडि पछाडिको भाग चाहिँ जेपिजी फर्मेटमा हाल्नुपर्छ। जेपिजी भन्नाले यो इमेजको फर्मेट हो भने अरू भाग चाहिँ पिडिएफमा पनि हाल्न सकिन्छ। अब चाहिँ हेर्न सक्छौँ त्यो दस्तुर दिने मिति कहिले रहेको छ भन्दाखेरि दरखास्त दिने अन्तिम मिति हेर्न सक्छौँ 69 साल 9 महिना 19 गते रहेको छ, होइन। 9 महिना 19 गते यो अन्तिम मिति रहेको छ। यो डबल चाहिँ 9 महिना 26 गतेसम्म तपाईँले दिन सक्नुभयो। अब उमेर चाहिँ हेर्न सक्छौँ यो 18 वर्ष पुगा भएर 35 वर्ष ननाहेको र महिलाको हकमा र महिला र अपाङ्गको हकमा भने 40 वर्ष ननाहेको हामी बुझ्न सक्छौँ। र अर्को थप कुरा यहाँ के भनेको छ भने बहालवाला स्थायी निजामती सेवा कर्मचारीको हकमा भने उमेर हद लाग्ने छैन भनेर पनि दिएको छ। त्यसपछि हेर्न सक्छौँ अन्तर्वार्ता कम्प्युटर परीक्षण हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना प्रकाशन गरिनेछ भनेर पनि दिएको छ। त्यसपछि हेर्न सक्छौँ पदमा रही गर्नुपर्ने काम चाहिँ हेर्न सक्छौँ सेवा समूह सम्बन्धित प्रचलित कानुन बमोजिम गर्नुपर्ने हुन्छ पनि दिएको छ। त्यसपछि हेर्न सक्छौँ यहाँ रहेको छ सेवा शर्त र सुविधाहरू, सेवा शर्त र सुविधा प्रचलित कानुन बमोजिम हुनेछ भनेर पनि दिएको छ। सेवा सम्बन्धी मन्त्रालय स्थानीय तह हेर्दाखेरि हेर्न सक्छौँ सेवा समूह उपसमूह सञ्चालन गर्ने सम्बन्धी स्थानीय तहमा चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ स्थानीय तहको लागि विज्ञापन गरिएको छ भने बुझ्नु पर्यो हामीले। त्यसपछि हेर्न सक्छौँ के के कति पढेको लागि चाहियो भनेको चाहिँ 1 नम्बर हेर्न सक्छौँ, होइन। 1 नम्बर हेर्दाखेरि हामी हेर्न सक्छौँ सहायक सामान्य प्रशासनमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सोसर उत्तीर्ण गर्ने भन्नु अर्थ तपाईँले +2 चाहिँ कुनै पनि स्ट्रिम लिएर एजुकेसन, म्यानेजमेन्ट कुनै पनि गर्नुभयो भएको छ भने तपाईँले भर्न सक्नुभयो। त्यसपछि 2 नम्बरमा रहेको छ लेखामा भर्न चाहनुभयो भने तपाईँले व्यवस्थापन वा वाणिज्य शास्त्रमा चाहिँ +2 गरेको हुनुपर्छ, त्यो पनि हामीले बुझ्नु पर्यो, होइन। अथवा गणित लिएर, अर्थशास्त्र लिएर वा तथ्याङ्कशास्त्र लिएर कुनै मूल विषय लिएर चाहिँ एउटा विषय लिएर तपाईँले गरेको +2 गर्नुभएको छ भने भर्न सक्नुभयो। अब अर्को कुरा के भन्न खोजेको छ यहाँ हेर्न सक्छौँ यो ग्रेडिङ सिस्टममा तपाईँले अप्लाई गर्नु छ भने, त्यो पास गर्नुभएको छ भने तपाईँले मिनिमम चाहिँ न्यूनतम चाहिँ D+ ल्याउनुपर्छ र कम्युनिटी मतलब सिजिपिए चाहिँ 1.6 चाहिँ हुनुपर्छ भनेर यहाँ तोकिदिएको छ। अर्को कुरा के भन्न खोजेको छ भने यहाँ हेर्न सक्छौँ खुला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेको तपाईँले समावेशी समूहमा भर्न चाहनुहुन्छ यो मजाले पढ्नु होला। म भिडियोलाई बिस्तारै स्क्रोल गरेको छु, तपाईँले यसरी हेर्न सक्नुहुन्छ, होइन।
चाहिँ खुला तथा समावेशी समूहको लागि के के चाहियो भनेर दिएको छ हैन। अब कुन कुन पदको लागि चाहिँ के के चाहिँ समावेश गर्नुपर्छ यहाँ तपाईँ पढ्न सक्नुहुन्छ आफ्नो आधारमा, तपाईँ कुनमा भर्न सक्नुहुन्छ, महिला मधेसीमा केमा, त्यस अनुसार भर्न सक्नुभयो हैन। यहाँ हेर्न सक्छु, म बिस्तारै स्क्रल गरिरहेको छु, तपाईँले पढ्न सक्नु। अब चाहिँ अर्को कुरा के रहेछ भने तपाईँलाई कुनै पनि प्रब्लम भयो यो भ्याकेन्सी भर्दाखेरि तपाईँले यहाँ सम्पर्क नम्बर दिएको छ र यो वेबसाइट पनि दिएको छ हैन, यहाँबाट तपाईँले कन्ट्याक्ट गर्न सक्नुभयो। अब तपाईँको यसको सिलेबस चाहिँ कहाँ रहेको छ भन्दा जानकारी चाहियो भने यहाँ हेर्नुहोस्, यो वेबसाइटबाट मजाले तपाईँले वेबसाइटलाई खोल्नुहोस् र त्यहाँबाट सिलेबस तपाईँ जुन भर्न चाहनुहुन्छ त्यसको सिलेबस पाइहाल्नुहुन्छ। र यस च्यानलमा पनि हामी योसँग सम्बन्धित सिलेबसहरू लिएर आउने भएकोले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरी आफ्नो साथीसँग पनि सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।